सेवल सेउ नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागतका साथ तपाईँहरू सम्पूर्णलाई आज नयाँ वर्षको पावन अवसरमा देश तथा विदेश रहनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनी सम्पूर्ण नेपालीहरूलाई चाहिँ नेपाली नयाँ वर्षको शुभकामना दिन चाहन्छु है। तपाईँहरू सम्पूर्णको चाहिँ नयाँ वर्ष चाहिँ शुभ रहोस् होइन, राम्रोसँग बितोस् भनेर चाहिँ कामना गर्दै चाहिँ आजको दिन सुरुवात गर्दैछु। आजको भ्लग दिन होइन, भ्लग सुरुवात गर्दै आज चाहिँ म रेडी भएर बाहिर निस्किनको लागि चाहिँ रेडी भएको छु। आज चाहिँ एकछिन बाहिर गएर यसो लन्च सन्च गर्ने, एकछिन घुमघाम गर्ने प्रोग्राम छ। अब रेडी भएर निस्किन लागेको। You guys keep watching है त। Once again happy new year 2083 भन्दै अब लागेको। ल, यहाँबाट चाहिँ अब हामी निस्किसक्यो हाम्रो डेस्टिनेसनतर्फ।
खोलेको त छाने।
अब भर्खरै निस्किँदैछ, कति 11 बजिसकेको छ। अब कति टाइम लाग्छ होला, आधी घन्टा जस्तै बेसी लाग्छ होला हाम्रो डेस्टिनेसन पुग्नलाई होइन?
आधी घन्टा, पौने घन्टा लाग्छ।
कति पौने घन्टा जति लाग्नेवाला छ।
पौने घन्टा।
घरबाट चाहिँ निस्कियो, अब बाटोमा कतिको जाम साम पर्नेछ, परिन्छ। You guys अब किप वाचिङ है त। हाम्रो हाकिम साहेब चाहिँ अगाडि बस्नुभएको छ यहाँ।
ए बिहे गरेको होइन अब।
ह्याप्पी न्यु इयर दिदी, ह्याप्पी न्यु इयर।
Happy New Year.
ल दिदी यता भन्यो। ल आउनु।
आऊ केटा, बाउ छोरा बस्नु।
ल welcome.
Happy New Year है गुरुलाई पनि।
कुटाइ खाइन्छ।
हस् हस् ल हो।
अरे यो माथि यो के भन्छ,
यो आज घुम्न जानलाई यहाँ माथि यत्रो निकुञ्ज,
यो राजा बस्दैन।
निकुञ्ज क्या उयो।
नागार्जुन, नागार्जुन, नागार्जुन निकुञ्ज।
यो होला त तल्लो
ओइ ओइ ओइ।
पार्किङ त खोइ के छ
पार्किङ कहाँ छ? कसले किन लिछ कि?
यहाँ आइपुगेको पार्किङ ठाउँै रहेछ। हिँड्दै आएको पाखाभित्र त पाखाभित्र खोज्दै आएको पुरै भित्रै रहेछ। र न चाहिँ
पाले साले भनेको फेरि पाले साले।
हजुर यहाँ पार्किङ यत्रो, पार्किङ ठाउँ यत्रो रहेछ क्या।
पार्किङको समस्या रहेछ।
यहाँ रहेछ जस्तै नेचर जोई रिसोर्ट। हामी चाहिँ शीतल रहेछ, शीतल।
Sir ma'am, good afternoon, happy new year ma'am.
Happy new year भाइ। कता जानुभयो? यहाँ फ्रन्ट डेस्कमा हुनुहुन्न त मान्छे त के।
तर भिडियोमा त कस्तो देखेको थियो हेर नि त्यहाँ। नाइटमा हुन्छ होला।
नाइटमा चाहिँ अलि राम्रो हुन्छ होला।
नाइटमा चाहिँ हुने थियो।
खतरा देखाएको थियो होइन,
अब यो पुल कति लामो देखेको थियो यहाँ हेर न, यत्रो मात्रै पो रहेछ।
यत्रो पो रहेछ होइन।
रियालिटी भर्सेस भने जस्तै भयो नि यहाँनिर।
यहाँको चाहिँ पुरै सर्भिस जिरो। यहाँनिरको फ्रन्ट डेस्कमा चाहिँ मान्छे डिलिङ गर्ने मान्छे पनि छैन। सानो बच्चा छ भने अगाडि नै भनिराखेको केही प्रिपेरेसन जिरो रहेनछ। यहाँबाट फर्केर अब हामी लाग्यौँ ग्रिन लिफतिर। झन् त्यही भोक लागेर मान्छे आँखा निस्केला जस्तो भइसक्यो, छैन जिरो। कता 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 आइपुग्यौँ होइन हामी चाहिँ यता। निको है डान्स गाना साना पुरै ठुक्क।
पिकनिकको लागि उयो रहेछ नि।
यहाँनिर यसो घुम्ने ठाउँमा चाहिँ पिकनिक रहेछ आज। डेस्टिनेसन चाहिँ कहाँ थियो तर त्यहाँ खराब भएर हाम्रो चाहिँ डेस्टिनेसन चेन्ज भएर चाहिँ अर्कै ठाउँमा आएको छौँ। तपोवनमा हाम्रो चाहिँ यतै यहाँनिर ग्रिन लिफ रिसोर्टमा आयौँ। यहाँ अब हामी जाँदैछौँ। भोकले तेर्सो ठाडो पनि पर्न नसकेर तेर्सो पर्ने अवस्था छ। अब हामी खाना खान जान्छौँ सुरुमा रुममा गएर, अनि रुममा जाँदैछौँ।
आफू बाबु पानी खानु पनि रहेछ नि त दिपा।
योभन्दा नि अझै तलै हो यो यो
उ त्यो परेको माथि माथि माथि
यो
ए
यो खाली थियो त, उता ओपन
क्लिनिङ हुँदै रहेछ।
सबै भइरहेको
यहाँ भइसक्यो,
नयाँ वर्ष भयो यो चाहिँ खानै पर्ने हो र यो हो।
छ।
क्लिनिङ भइसक्यो।
भइसक्यो।
204 भन्नु।
ल ओ my God, OMG OMG. ल हाम्रो सामान बिसाइदिनु केटाकेटीलाई। यहाँ हामी चाहिँ यहाँ जान लागेको, म्युजिक बजेर कहीँ केही छैन।
हामी चाहिँ अब खाजा खान जानु लाग्यो।
हौ
कोल्ड ड्रिङ्क के खाने? सबै पिरोड छ।
अनि खानासँग हजुरलाई यो दुईवटा चिकन चिल्ली।
अँ यो कस्तो रहेछ चिकन चिल्ली?
मिठो छ।
आलु चाहिँ बरु अझै मगाउनु, आलु पनि मगाउनु न एउटा दिपा बरु।
ल दुइटा खानासँग दुइटा चिकन चिल्ली।
मुस्ताङ आलु होइन यो।
ल
हजुर दिदी लिनु आएको हामीले।
खानुहोस् न यो।
चाहिँ खान लागेको। अब
अझै सानो मान्छे।
भुँडी सुतिरहेको चाहिँ हामी चाहिँ यहाँ पुरै धमाधम
चिकन चिल्ली।
चिकन चिल्ली बोनलेस भनेको त होइन।
खाँदैछौँ स्न्याक्सहरू।
खाइसकेपछि आइपुग्यो भाइ, स्न्याक्स सिक्दैछ आइपुग्यो।
यहाँ चाहिँ हामी स्न्याक्स खाएर बसिरहेको अवस्था छ। अब खानाको लागि वेटिङ गर्दैछौँ। म्युजिक बजेर म्युजिक बजेर काहीँ केही थिएन, बल्ल मात्रै अहिले मात्रै म्युजिक अफ हुँदैछ। पिकनिक टोली रहेछ यहाँनिर, पिकनिक टोलीले गर्दा चाहिँ म्युजिक बजेको बजै। अहिले चाहिँ
भिडियो खिच्ने माहौल छैन हामीलाई।
भिडियो खिच्ने माहौल छैन अहिले। अब खाना आउँदैछ।
रोटी कहाँ गयो?
बालेनलाई वातावरण बनाइदियो भन्नुपर्ने माग गर्नुपर्ने छ।
हामी चाहिँ खानाको लागि वेटिङ, पुरै भोकले आँखा निक्लेला जस्तै भएको थियो। अलिअलि स्न्याक्स खाएर चाहिँ केही केही रात मिलेको छ। अब पूर्ण रात पूर्ण चाहिँ
राहत मिलेको अब
सँगसँगै भात आउने बेला हुनु
रात सँगसँगै भात आउने बेला भइसक्यो।
रात सँगसँगै अब खै खानाको लागि वेटिङ गरेँ, खानै आएको छैन। अब यस्तै छ है घुमाइ हाम्रो न्यु इयरको।
अब भर्खरै खाएको छौँ, एकछिनमा आए पनि हुन्छ।
टेबल यहाँ पोखेर नानीले फोहोर बनाएर कहीँ केही छैन। हामी तिनजना टोली चाहिँ उता हुनुहुन्छ कि दिदीबहिनी यता छौँ, यस्तै छ।
47, 47, 48, 9, 9 खायो अहिले।
ल खाना आइपुग्यो हाम्रो। भाइ यो चाहिँ सफा गर्नुपर्ने भयो है, साह्रै मेसी भयो हेर्नु त। यो प्लेट्सहरू चाहिँ यसो खाली गरिदिनु ल।
यो चाहिँ होस् सफाइ।
पठाएछ मेनु खाने यसो भ्लग बनाउने डेली नगर्ने।
ल अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ अब है धमाधम।
यहाँ राखेर गर्नु पर्यो है दिपा।
म नि हातैले दिने हो, हातैले दिने हो म पनि। हामी चाहिँ यतातिर जाँदैछौँ है। हजुर
पानी चाहिँ प्रशस्त होला क्या नि उता काठमाडौँ जस्तो देखिन्छ।
तलतिर चाहिँ यस्तो रहेछ, तलतिर खासै मान्छे नआउँदो रहेछ।
टोइलेट बनायो कि ढल बनायो कि के बनाएको?
के बनाएको यो पानी यस्तो रहेछ हत्तेरिका।
ढलको पानी के पानी बनाएको पानी यार।
झिँगा त भन्क्या है।
अँ
अच्छा
गीत बजिरहेको थियो अघि म बसेको
ल हामी चाहिँ यहाँनिर सरर घुमेर यहाँ चाहिँ ढल गनाएर खासै चाहिँ यहाँ राम्रो लागेन। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, एक लट घुमेर माथि जान्छौँ। हामी बसेको चाहिँ यहाँ हो। यसमा जस्ट चिलचिल हुँदैछ है, जस्ट चिलचिल। यहीँबाट निस्केको हामी चाहिँ। हजुर। ल है, अब चाहिँ हामी यहाँनिरबाट निस्किन लागेको, प्याकिङ स्याकिङ भइगयो। अब बिस्तारै बिस्तारै रात पनि परिसक्यो। यस्तै रह्यो हाम्रो चाहिँ यो रुम यस्तै थियो। एकछिन बाउला आजको डे यस्तै यस्तै रह्यो।
आजको डे
नयाँ वर्ष हाम्रो प्याकिङ सुरु।
अब प्याकिङ सुरु।
अब हामी यहाँबाट जानु लागेको, यसरी ट्याक्क लाएर होइन त।
ज्याकेट लागी भए हुन्थ्यो, ज्याकेट लागी भए हुन्थ्यो दिपा, दिपा ज्याकेट लागी भए हुन्थ्यो।
हजुर हजुर, लाउँछु। ल यस्तै छ निस्केको अब रुमबाट। अब यहाँबाट चाहिँ अब झुकिने रहेछ हौ खालि।
झन्डै अब यहाँबाट हुने उकालो र ओह्रालो छ,
हामी चाहिँ यहाँ बसेको थियौँ, अलिकति उस रहेछ, निस्केको हामी।
अझै बज्दो रहेछ है माथितिर।
अब हामी चाहिँ झोला झुम्टी कुम्लो बोकेर हिँड्यौँ ठिमीतिर।
उकालो चढ्यो
कुम्लो बोकी ठिमीतिर भन्थ्यो, साँच्चीकै हामी चाहिँ कुम्लो बोकी ठिमीतिरै लाग्यो, तर सानो ठिमीतिर होइन त लाग्यौँ। यता चाहिँ पिकनिक स्पट रहेछ, पिकनिक गरेको ठाउँमा पुरै गानासाना। यता पनि जाने ठाउँ रहेछ, कताबाट जाने रहेछ त्यता? ल है, ल यहाँ चाहिँ यस्तो रहेछ है, पुरै फोटोसोटो खिच्ने कार्यक्रम भयो। ल आऊ छिटो छिटो छिटो। यहाँ चाहिँ यस्तो उता पिकनिक हुँदो रहेछ। यहाँ चाहिँ हामी अब जाँदैछौँ। यहाँबाट अब पुरै सिँढी चढ्नुपर्ने अवस्था। फोन आयो मेरो। ल हामी चाहिँ
अब चाहिँ हामी होटल देखिन्छ।
बाहिर निस्किन लाग्यौँ। उकालो चढ्दै सकिएन हौ। यहाँ चाहिँ डाउन स्टेयर्समा चाहिँ के के छ भन्दाखेरि यही कुराहरू रहेछ नै। यहाँ चाहिँ मेन हाइवे, यताबाट चाहिँ हामी पकनी जाने हाइवे छेउमै बस्यौँ। त्यस्तो छ। ल के गर्यो यहाँनिर चाहिँ हामी बसेको ठाउँ चाहिँ यो, यहाँबाट चाहिँ ककनीमा, यहाँ चाहिँ पार्किङ लट रहेछ है।
बाबालाई लग्नु
यता अगाडिबाट यो चाहिँ पार्किङ लट हो। सनसेट है, सनसेट भ्यू है।
दामी भ्यू है, जङ्गलहरूले गर्दा दामी, लास्टै दामी आएको नि।
क्या दामी हावा लागेको। ल अब यहाँ चाहिँ फोटोसोटो खिचेर निस्किन लागेको। यताबाट छोरो मोबाइल खोज्दैछ। यहीँनिर चाहिँ हाइवे हो है, यो चाहिँ हाइवे, यता ककनी जाने बाटो। हामी चाहिँ यहीँ छौँ। हजुर, यता ककनी जाने बाटो हो।
यता चाहिँ ककनी
यहाँबाट कति टाइमको लाग्छ?
है?
कति टाइमको लाग्छ?
यता 17-18 किलोमिटर।
हजुर, 17-18 किलोमिटर लाग्छ है यहाँबाट। हामी चाहिँ तपोवनकै छेउमा छौँ। अब यहाँबाट हामी निस्किन्छौँ, घर जान्छौँ। आजको न्यु इयर यस्तै यस्तै रह्यो है।
सनग्लास भेट्नु भएन हो?
हो, भेटिसक्यो।
भेटिसक्नुभयो?
अनि कहाँ जानु?
ल अब हामी चाहिँ बस्न लागेको। लु चेलीलाई मैले बोक्ने होला होइन, सानो अगाडि। लु
फेरि स्टोरेज फुल अरे भगवान्।
बाई बाई, राम्रोसँग जानु ल। जाउँ जाउँ चेलीको बाबा।
के को लागि बाबु?
त्यो बेला दिन्छु नि।
लु बस्नु।
होइन, हजुरहरू जानु। ड्याडी छोराहरू मात्रै जाने, मम्मी र ठुलो मम्मी चाहिँ ऊ अर्कोमा आउँछु भरे भोलितिर।
भरे आउँछौँ ल हामी अर्कोमा।
भोलि आउनु हुँदैन? पठाउमा आउँछौँ क्या?
लु बस, बाई बाई साङ्सु, जाँदै गर्नु ल, हामी अहिले एकछिनमा आउँछौँ।
जानु होला हौ।
म चाहिँ उता जानु।
ल। ओइ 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 ओइ, के ओइ नअटेको अवस्था। ल दिदी ब्याग अलिकति साइड गर्नु त। लु लु, अब हामी चाहिँ छिरेको अवस्था यहाँ। अब जाने के रहेछ हौ यहाँ? ओसो तपोवन।
यहीँ त ध्यान गर्ने।
ओसो तपोवन।
हेरिरहँ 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 लाग्यो, रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। हामी चाहिँ फर्किँदैछौँ बाटोमा। दिदी हामी पछाडि।
कतिको पोसाइरहेछ दिदी?
मलाई थाहा छैन, अनभिज्ञ छु बाबु म।
अनभिज्ञ दिदी।
त्यसलाई बेचे हुन्छ दिदी, जान्छु।
हामी चाहिँ बाइपास आइपुग्यौँ। उताबाट।
के छ अनभिज्ञ म हालखबर अझै अलिक।
यता छ, यस्तै छ।
गाह्रो छ यो बाहिर जाने।
यहाँ निस्किने हुने। बाई बाई दिदी।
है त, आजलाई बाई बाई।
ल आजलाई बाई बाई। दिदी चाहिँ यहाँ बालाजु चोकमा निस्किने, बालाजु चोकबाट अन्त भाटभटेनी छ होइन?
यहाँबाट भाटभटेनीमा स्कुटी उता राखेको छु म।
स्कुटी छ, स्कुटीमा जानुहुन्छ। यहाँसम्म रह्यो हाम्रो यात्रा। ल बाई बाई।
Bye bye.
ल जानु ल, ह्याप्पी न्यु इयर है। ल चाहिँ यहाँबाट निस्किनु भयो, ऊ त्यहाँ पछाडि हुनुहुन्छ है दिदी चाहिँ। अब यहाँबाट चाहिँ भाटभटेनीमा राख्नु भएको छ स्कुटर, अनि त्यहाँबाट भाटभटेनीबाट चाहिँ गएर उता लाग्नुहुन्छ स्वयम्भूतिर। हामी चाहिँ यहाँ बालाजु चोकबाट लाग्यो सिधै सोह्रखुट्टे हुँदै निस्केर घर लागेछौँ। हामी चाहिँ ठ्याक्कै बालाजु चोकमा आइपुग्यो। यहाँ चाहिँ यस्तो छ।
मासु पसल त प्याक छ।
नयाँ बजार होइन?
नयाँ बजार। गाह्रो छ।
हामी चाहिँ अहिले ठ्याक्कै नयाँ बानेश्वर चोकमा आइपुगेका छौँ है। बानेश्वर चोक आइपुग्यौँ। बानेश्वर चोक आइपुग्दा कति बजायो घडीले? 7 बजाएछ घडीले। अब बानेश्वर चोकबाट घर जाँदैछौँ। अब आजको लागि भिडियो यति नै होला। सो वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै भिडियोलाई चाहिँ अब यति एन्ड गर्न चाहन्छौँ हामी चाहिँ भन्दै भिडियो हेर्दै गर्नुहोला है। भिडियोमा दुईजना यता अगाडि पनि हुनुहुन्छ।
यसो हेरौँ है।
यसो हेरौँ है यता बुढो ह्याप्पी न्यु इयर भनिदिनु न त।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ल ह्याप्पी न्यु इयर भनिदिनु तपाईँ पनि यता।
New year, happy new year.
ल हामी टोलीहरू चाहिँ यति नै है। टोली चाहिँ गोली जसरी जाने हो नि त। बाई भन्न चाहन्छु। Keep watching. Happy new year once again 2083.
बाइकमा उता।